है सुबह, सोचूं तुझे तो शाम है।
दामी हिँड्छ है यिनीहरू।
कहाँबाट हजुर तपाईँहरू?
आमा, क्यान्सल गर्नु आँटेको थियो।
पुग्नुहुन्छ।
बाफ्रे, हिँड्नु भएको रहेछ तपाईँहरू।
माथि यो कामु डाँडा चाहिँ पुग्नुहुन्छ होला आज।
हजुर।
हुन्छ, बिस्तारै जानु दाइ।
यहाँ हेर्नु साथी, यो चाहिँ ढुङ्गाले बनाएको घरहरू, यस्तो टाइपको घरहरू छ। अनि यो चाहिँ डट बाइक होन्डाको, यहाँ सिलिन्डरहरू पनि छ। यहाँ चाहिँ हाम्रो बाइकहरू छ है, हामी बसेको एक रात बिताएको अथवा गेस्ट रुममा भनौँ न, यहाँ छ। यहाँ पनि रहेछ होन्डाको डट बाइकहरू। यहाँ किनभने बाइकहरू पुरै यस्तो बाइकहरू मात्रै छ। अनि बिहानै देख्ने मर्निङ भ्यू चाहिँ यो। यहाँ कुकुर पनि रहेछ मेरो छेउमा, यसले पनि हेर्दैछ के अरे साइला है। गुड मर्निङ साथी हो, आज चाहिँ नेक्स्ट डे हो अनि नेक्स्ट एपिसोड आउँछ। आज चाहिँ भयङ्कर एपिसोड हिँड्दै गरेको यो ठाउँमा मर्निङको टाइममा हेर्नुहोस् त पहाडहरू, यताबाट जानुपर्ने हो, माथि हुत्ता पुगेर चाहिँ हिमाल चढ्ने हो। आज हामी चाहिँ यहाँनिर बसेको थियौँ है। भाइहरू चाहिँ हल्का सुतिरहेछ, म एकछिन बाहिर निक्लेको छु किनभने म बिहान बिहानै छिटो उठ्ने गर्छु नि त। एकछिन बाहिर मात्रै निक्लेको, राति चाहिँ जाडो छ यो जग्गामा। अझ हिँड्नु पो कसरी होला, कमसेकम 11 घन्टा हिँड्नुपर्छ। तर बेस क्याम्पसम्म पुग्नलाई चाहिँ 9 घन्टामा पुग्छ भन्दैछ। हेरौँ के हुने रहेछ। आज चाहिँ हिँडाइमाथि छ, त्यहाँसम्म पुग्नु पनि त भयङ्करै हो है। हेरौँ, मजा पनि आउँछ, थाकेर लोत पनि हुन्छ होला, बाटोघाटो कस्तो छ होला त्यो तपाईँलाई आजको ब्लगमा देखाउनु साथी हो। अब डाइरेक्ट आगे गएर तयार भएर म जस्तो जान्छु, अब तपाईँलाई डाइरेक्ट भिडियो चाहिँ आगे गएर गर्दैछु।
लु बे गर न, म ब्रेकफास्टमा दिनुपर्छ भाइ।
लु साथी हो, यहाँ चाहिँ ब्रेकफास्ट खाने ठाउँ, हामी चाहिँ बाहिर बस्छौँ है, मजाको छ।
चिया पनि खानु पर्ने रहेछ हौ।
तिनजना थियौँ, चारवटा बेड थियो त। अब ब्रेकफास्टहरू भइसक्यो, अब चाहिँ लाग्ने साथी। यसरी आफ्नै फोटो। लु साथी, अब सल्लेरीदेखि लाग्दैछौँ। सल्लेरीको हाइट चाहिँ 2845 मिटरमा रहेछ। अनि यहाँ चाहिँ हामी हिमालयन किचनमा बसेको थियौँ, बहुत राम्रो थियो। अब चाहिँ फाप्लु एयरपोर्ट आउँदैछ, जो चाहिँ सल्लेरीमा स्थित छ।
यो रहेछ एयरपोर्ट।
यहाँ चाहिँ छ साथी हो। साथी, यो चाहिँ फाप्लु एयरपोर्ट हो, जसलाई तेन्जिङ नोर्गे हाइवे एयरपोर्ट भनेर पनि चिन्ने गर्छ। सल्लेरीमा स्थित फाप्लु एयरपोर्ट। अघि बढिरहेको थियौँ साथी हो, तर बाटोमा एकजना दाइले हामीलाई रोकेर भन्नुभयो, आगे बाटो छैन, खराब छ भन्नुभयो। दाइलाई धेरै धेरै धन्यवाद। अनि हामी त्यहाँदेखि घुम्यौँ, गुम्बाको बाटो भएर त्यहाँ मुनिबाट छ अर्को बाटो, त्यो पनि त्यहीँ जोडिन्छ भन्दैछ। अब हामी त्यो बाटो लाग्दैछौँ। यो गुम्बाको छेउदेखि जानुपर्ने रहेछ साथी हो। कहाँदेखि अब बाटो गुम्बाको यताबाट छ भन्दैछ, बाटो चाहिँ यो होला है सायद, यो गुम्बा हो।
पर त उयो पो त। यहाँबाट हामी जानुपर्ने रहेछ।
हेर्नु सक्छौ?
यहाँबाट है उयो
यहाँ लेखिरहेको छ त, यो बाटो जानुपर्ने रहेछ।
स्टुपिड गोला रहेछ यहाँ।
यो बाटो चाहिँ एकदमै अफरोड रहेछ साथी हो, एकदमै भिरालो। तर हामी तिन भाइ चाहिँ अघि लम्किराख्यौँ, किनभने आज हाम्रो गन्तव्यतिर पुग्ने विचार राखेर अघि बढ्दैछौँ। निक्लिन सक्छ?
एकदमै नि बाइक निस्किन्छ, जाउँ है, बाइक निस्किन्छ होला है।
सोध न, बाइक निक्लिन सक्छ न?
The bike छिर्छ, बाइक छिर्छ।
ल किन
ल गाइस, यहाँ चाहिँ अलिकति गाडीले दुःख दिँदो रहेछ। त्यहाँ त उकालो होला होइन हामी? ए होइन, ओह्रालो होला है।
ओह्रालो
आम्मा, टप एडभेन्चरस रोडै रहेछ यो पनि नि बुबु।
भयङ्करहरू के
यसो मेरो राइडिङ स्केलको पनि यसो तारिफ गरौँ है, राम्रो छ भने चाहिँ।
तिम्रो चाहिँ एकदम दामी छ, अहिलेसम्म लडाएको छैन। लडायो भने त भक्कु गालीहरू थियो तारिफको बदली।
आम्बो,
साथी यो बाटो चाहिँ यति डरलाग्दो अफरोड छ यहाँनिर, यति उकालो ओह्रालो एकदम नराम्रो बाटोभरि गुराँस फुलिरहेको छ।
किन जानु पऱ्यो उता के अरे?
अफरोडदेखि मुनि आयौँ, मुनि चाहिँ यस्तो खालको रहेछ साथी। यहाँदेखि आगे बढ्दैछु,
गाईको के हो
यहाँदेखि फेरि अर्को रुट भएर लाग्नुपर्छ होला।
हजुर। ए उँभो लाग्ने है। हुन्छ, धन्यवाद दाइ।
तपाईँको? उयो चेन खुलेको छ त, उयो पानी बोतल पर झरेको छ तपाईँको।
त्यही त भनेको, म त पुरा उयो भयो।
यो लिनुहोस् त, यो बरु चेन खुल्लै छ।
अनि फेराबाट रिङ्गु, रिङ्गुबाट
कि त कहाँ झार्नु
रिङ्गु पुग्नु कति लाग्छ टाइम? यो जग्गै भन्नु न, मैले भनेको त मैले।
चेन लाउनु, उ त्यसको चेन हो खै।
यो बाटो आएको भए चाहिँ हामी अघि बिग्रेको बाटोबाट हिँडेको भए चाहिँ यो बाटो आउनु चाहिँ हामी यो मुनिको बाटो आएको थियौँ। अब फेरि यस्तो जान्छ, यो मुनिको बाटो आएको थियौँ साथी। ल अब यहाँदेखि लाग्दैछ, फेरि यात्रालाई अघि बढाउँदैछ। चल चल न, म बनाउँदैछु।
आम्बो, के हो यो?
ए यो भाइ त जाँदैन फेरि, त्यस्तो त म मजा आउँदैन फेरि।
आम्बो गाइस, दामी। ए लड्यो लड्यो लड्यो, ए लडेको होइन रहेछ। यस यस यस,
कति घन्टा लाग्छ भन्नुभएको? 5-6 घन्टा होला हिँड्दा त एभरेजमा। अहिले तपाईँहरूलाई म्याक्सिमम् लाग्यो भने हाफ एन आवर म्याक्सिमम् पुग्नुहुन्छ बाइकमा।
9 बजे
हस् हस्।
बेस क्याम्पसम्म त आज हामी पुग्छु है।
ए आज तपाईँ बेस क्याम्पै जाने हिँडेर पुग्छ होला।
हजुर अँ
त्यहाँ ताक्सिन्दुमा सबभन्दा माथि जानुभयो भने फर्स्टमै हिलटप भन्ने होटल छ होइन, त्यहाँ सोध्नु अथवा सुरुमा त्यो रिङ्मु आउँछ नि, त्यहाँ सोध्नु भयो नि हुन्छ, उहाँ लोकलहरूले अझै राम्रो भनिदिनुहुन्छ।
अँ हुन्छ हुन्छ, हवस्, Thank you है।
हस्।
यहाँ हेर्नुहोस् त, जङ्गलैभरि गुराँस फुलिरहेछ पुरा, यहाँतिर गुराँस। तपाईँ बढिरहेछौँ, मजा लिँदै, नेचरको नजारा लिँदै। यस्तो दामी ठाउँ, मजा आएर साथी। रोड चाहिँ अफ रोडै छ, मान्छेहरू ट्र्याक गरेर हिँड्दैछ। आजको दिन हामी बेस क्याम्पसम्म पुग्छौँ कि पुग्दैनौँ, माथि गएर थाहा पाउँछौँ। माथि गएर गाडी साडी राखेर फेरि ट्र्याक गर्ने साथी। जो आइपुग्यौँ साथी। हिजो चाहिँ हाम्रो आउने डेस्टिनेसन चाहिँ यो थियो रिङ्गु भिलेज। यहाँसम्म आउनु पर्ने थियो शेर्पा हेरिटेज इन, यो चाहिँ होमस्टेहरू हो, यहाँ आउनु पर्ने थियो। तर यहाँसम्म आइपुगेन हिजो हामी ठाउँ त्यस्तो छ, यहाँनिर अब यो होमस्टेमा बस्नु थियो, हामी बस्नु पाइनँ किनभने अँध्यारो भइसकेको थियो। यहाँ चाहिँ पूजाहरू गर्ने यस्तो खालको छ यहाँको। यहाँ यसरी यो प्रकारले। अनि यहाँदेखि चाहिँ ब्युटी नजारा देख्ने चाहिँ यो हिमाल यही छेउमा है, यस्तो ठाउँमा थियो। आज चाहिँ यहाँदेखि हामी अझै आगे बढ्छौँ। हो, हिजो हामी यहाँसम्म नआएको खण्डमा चाहिँ अब फेरि आगे गएर हिँड्नेछौँ। Thank you.
Okay, म पनि भन्नु पऱ्यो बुकु यस्तो है, के के भन्नु पऱ्यो। ल 1 2 3।
सोचूं तुझे तो है सुबह, सोचूं तुझे तो शाम है, मंजिलों पे अब तो जाएंगे।
दामी दामी दामी। लु साथी हो, यहाँ चाहिँ बाइक अफलोड हुँदैछ। अब चाहिँ यहाँदेखि उकालो चाहिँ हाम्रो ह्याकिङ हुन्छ। टाक्सिन्डो भन्ने ठाउँ रहेछ यहाँनिर। यस्तो छ हेर्नुहोस् है। यहाँ चाहिँ हामीहरू अझ सामानहरू राख्छौँ अनि उकालो चढ्छौँ। फर्केर आएर चाहिँ फेरि यहीँ बस्ने भएको छ। डाँडा डाँडामा गुराँस फुलिरहेछ साथी हो। अब यहाँदेखि चाहिँ ट्र्याक गर्नुपर्ने यो एउटा गेट पनि रहेछ हो, यस्तो खालको बनाएको रहेछ। आजको चाहिँ डेन्जरै हुन्छ होला, किनभने काफी ढिलो भइसक्यो हामी आउँदा आउँदा। यो गेटमा माने घुमाइकन अघि बढ्छु साथी हो। हेर्नुहोस् है। लु भगवान्, आजको यात्रा पुरा होस्। कुनै जग्गा पनि एन्ट्री गर्दाखेरि चाहिँ यस्तो खालको नेपालमा गेटहरू हुन्छ। यो पछिबाट आउने गेट रहेछ। यो माने घुमाउँदै आजको यात्रा अब सुरु गर्छु। यहाँनिर हामी बसेको छौँ। अनि यहाँ चाहिँ मैले एउटा देखेँ, यो पुरानो घर रहेछ, माटो र ढुङ्गाले बनाएको। यो घरको माथि पानी पर्दाखेरि चाहिँ यहाँ जस्तै यो यसको रहेछ, काठको, धुपीको काठको रहेछ, यस्तो पाराले भएको रहेछ। हेर्नुहोस् नि, यो चाहिँ आधुनिक जमानाको बनाएको। यो चाहिँ पहिलादेखि चाहिँ यस्तै थियो अरे, यहाँनिर पुरै पानी एउटा छिर्थेन अरे त्यो समयमा। लु साथी, अब चाहिँ हामी पदयात्रा सुरु गऱ्यौँ तिन भाइले। आज आउँदा आउँदा हाम्रो अलिकति ढिलो भयो हो, किनभने हाम्रो पनि यो नौलो ठाउँ हो। नौलो ठाउँमा अब कतिवटा चिज सोद्धा खोज्दा बाटोमा आउँदा आउँदा अलिकति ढिलो भयो। ढिलो भए पनि हामीले चाहिँ अहिले एटलिस्ट 12 बज्नेवाला छ होला। आज त आफ्नो डेस्टिनेसनमा पुगिँदैन, तर पनि हिँड्नु चाहिँ जारी गरेको छु। यहाँ मेरो छेउमा यी दिपकिरण भाइ पनि छ, हेलो भनिदेऊ।
हेलो।
अनि यो गुराँसहरू हेर्नुहोस् है, बाटोभरि यसरी फुलिरहेको छ। खै छेउमै गएर देखाउँ तपाईँहरूलाई। यी गुराँसहरू यसरी फुलिरहेछ बाटोभरि। अनि हामी चाहिँ लागिरहेछौँ। साथी, हाम्रो यात्रा चाहिँ एकदम कठिन हुनेछ। विथ के पनि फाइनेन्सियली प्रब्लम पनि हुनसक्छ। जो इन्स्ट्रुमेन्ट हामीले लिएर आएको थियौँ त्यो चाहिँ अब जति जति माथि जाँदै जान्छ बेसी बेसी खानाको दामहरू पनि हुन्छ, एमाउन्ट पनि हुन्छ। र पनि हाम्रो सानो एउटा क्याम्प स्टोभ र टेन्ट बोकेको छौँ, किनभने हाम्रोमा त्यो खालको के भने उयो बजेट नभएर हामी चाहिँ भयो भने जग्गामा टेन्टमा पनि सुत्छौँ होला। लु साथी, अब चाहिँ अघि बढिरहेछ। साथी, हिँडिरहेको छु, ट्र्याक भइरहेछ। अहिले चाहिँ हामी 31,000 हाइटमा हिँड्दैछु, एकदमै माथि छ, तर ट्र्याक चलिरहेछ साथी। पक्कै भइसक्यो। लु साथी, ट्र्याक चाहिँ अघि बढिरहेछ। यस्तो प्रकारले चराहरू पनि कराउँदैछ, त्यो बिचमा निक्लिँदै हिँड्दैछु। ट्र्याक त हामीलाई पनि थाहा छैन कहाँ हो, तर पनि तिन भाइ चाहिँ अब सोध्ने पनि अप्सन छैन हौ साथी यहाँ त। साथी, ट्र्याक चलिरहेछ, फुल पनि फुलिरहेछ। कति चाहिँ हिँड्नु सक्ने रहेछ हेरौँ। अब साह्रै छ, उकालै उकालो हुँदै यो फुलहरू देखाउँदै अघि बढ्दैछ। घाँसको रूपमा यो झ्याउ निक्लेको छ, भाइले भनेको सब्जी अरे हो,
सब्जी यसरी खाँदा हुन्छ यहाँ,
हो र मिठो हुन्छ।
दामी।
साथी, यो यस्तो खालको ठाउँमा आइपुग्यो। ट्र्याक अलिकति हाम्रो मिस भयो होला। हामी पनि सबै नौलो छौँ नि त, अन्त हिँड्नु अलिकति खै ट्र्याकै देखेको छैन, बाटै देखेको छैन, कहाँ पुग्नुपर्ने को नि, यस्तो खालको छ। यहाँ हेर्नुहोस् त, यो सबै गुराँसको गाछहरू बिचमा पो हामी अल्मलिरहेको छौँ साथी हो।
कहाँ जाउँ जाउँ भयो नि।
पुग्नु पर्ने। आमा चढ्ने रहेछ यो
यसरी चाहिँ भाँचेर ल्याउँछ
दाउराको लागि।
दाउराको लागि। यो चाहिँ टेन्टमा।
यहाँ डाँडामा यस्तो मानेहरू छ थुप्रै, कहाँ हो कहाँ को नि है साथी हो। अल्मलिने हामी त। हेरौँ ल साथी हो, यात्रा त जारी छ कि। दुईजना भाइ चाहिँ आगे आगे छ, म चाहिँ पछि पछि छु। उनीहरू जति स्पिड चाहिँ हिँड्नु सकेको छैन। अनि आज हामी ढिलो निक्लेकोले गर्दाखेरि आजको यात्रा चाहिँ कामुक डाँडासम्म गर्ने विचार गरेको छौँ। साथमा टेन्ट छँदैछ त्यो हिसाबले। अनि यही बाटो उकालो हेर्नुहोस्, यस्तो हुँदै अप्ठ्यारो पर्छ हिँड्नु लागि। भाइहरू चाहिँ आगे आगे नै छ। साथी निकै माथि आइपुग्यो, तर यस्तो खालको रुट चाहिँ हिँड्नु साह्रो पर्छ। हेर्नुहोस् त, सिँढी सिँढी छ, ठाडो सिँढी एकदम। अब यो सिँढीदार चाहिँ हिँड्नु साह्रो पर्छ नि त। यसमा एकदम बाटो प्लेन बाटो भएको पनि हिँड्नु सक्थ्यो। सिँढी उकालो ओह्रालो गर्नु चाहिँ बहुत साह्रो। भाइहरू हिँड्दैछ तर पनि। साथी हो, लगातार हिँडाइ चलिरहेको छ यस्तो ढलान बाटोहरू। यहाँ आएर चाहिँ एउटा खुसी लाग्यो भने हामी सही रुटमा हिँड्दैछु भनेर। किनभने यहाँ चाहिँ लेखिरहेको रहेछ, बोर्डहरू छ रहेछ, भाइले त्यहाँ भिडियो गर्दैछ। सही मार्क नै रहेछ है।
अघि रिङबुकबाट आएको भए चाहिँ यहाँ आइपुग्थ्यो।
हो र
भन्नुहोस् न, मैले भनेको छु नि, त्यो तपाईँकोमा हाल्नुहोस् त।
यो बाटो रहेछ साथी। अघि हामी रिङ्बुबाट आएको भए चाहिँ यो बाटो आउँदैछु, माथिबाट आएँ, अलिकति ढिलै भयो, बाटो पनि हामी बिर्स्यो। अनि यहाँनिर बोट रहेछ है, त्यो बोट पनि म तपाईँलाई देखाउँछु। ए वे टु रिङ्बु लेखिरहेछ, रिङ्मु लेखिरहेछ हो। अनि यो चाहिँ दुधकुण्ड लेक चाहिँ यो बाटो रहेछ, दुधकुण्ड लेखै रहेछ। खुसी लाग्यो, यानि कि सही बाटोमा हिँड्दै रहेछ। दुईपल्ट त हामी बाटो बिर्सेर घुमेको घुमेको भयो साथी हो। भुजा भयो पुरा।
ल हौ, त्यत्तिकै मैले टोकेर नि
ए अन्त यस्तो हातमा त हालेको, तिमीले त छोडी त हाल्यौ।
कहाँ म यता उयो गर्छु, खान्छु नि टिपेर।
साथी यहाँ चाहिँ यस्तो छ कि नेपालमा बस्नु लागि चाहिँ तपाईँलाई सस्तै, हिजो हामी 300 रुपियाँमा बस्यौँ, तर खाना पनि खाएको नाइटमा 300 रुपियाँ नै लियो। अनि बिहान ब्रेकफास्ट गरेको थियौँ, दुईवटा रोटी र सब्जी दिएको थियो, त्यो चाहिँ 250 रुपियाँ। बस्नु लागि चाहिँ सुविधा छ, तर खानुमा चाहिँ यहाँ साह्रो छ है साथी।
छुच्चा खान्छ।
साथी हो, नर्मल बाटो हिँड्नु सक्छ, तर यस्तो सिँढीदार बाटो उकालो उकालो कति हिँड्ने, थाकेर लोच्छ। यस्तो सिँढीदार हिँड्नु चाहिँ अलिक साह्रो पर्छ नि त हो। बाटो अलिक यो सिँढी नभएको भए, अलिकति यस्तो पिच भएको भए नि मजाले हिँड्नु सकिन्थ्यो, ओह्रालो उकालो। तर यो सिँढीदारले गर्दा बहुत साह्रो परिरहेछ। अनि वन जङ्गलभरि गुराँस फुलिरहेछ। यो सबै गुराँसको गाछहरू, गुराँसको जराहरू टेक्दै हामी अघि बढिरहेछौँ साथी। 1.5 घन्टा लाग्छ है। तपाईँहरू त एकैछिनमा पुग्नुहुन्छ होला है। बेस क्याम्प चाहिँ भोलि पुग्नु सक्छौँ हामीहरू?
अब दाइ बन्न सकिँदैन, हिँडाइमा भर पर्छ, त्यो त भन्नै मिल्दैन, पुग्छ पुग्दैन, अब हिँड्नु सक्छ सक्दैन होइन, अल्टिट्युडको कुरा हो।
हजुर हजुर।
अब के भन्नु,
यहाँसम्म त ठिकठाकै हो बाटो।
अब कस्तो भने अब यहाँ त अहिले त रुख बिरुवा प्रशस्तै छ नि, अलि माथि गएपछि छैन नि, त्यहाँबाट त भन्न सकिँदैन।
ए भाइहरू चाहिँ हेर्नुहोस् है, भाइहरू चाहिँ यत्रो टाढो पुगिसक्यो। एउटा त माथि पुगेर हात हल्लाउ त। ए यात्रा यस्तो रमाइलो भइरहेछ साथी हो, तर हिँडाइले चाहिँ लम्पसार भइरहेको छु, तर अघि बढिरहेको छु साथी हो। निकै माथिसम्म आइपुग्यौँ साथी हो। यहाँनिर यसरी बस्ने गोठहरू ठाउँ ठाउँमा बनाइरहेको रहेछ, सिजनमा होला। यो उकालो लाग्नुपर्छ फेरि हो, साह्रो पर्दैछ हिँड्नु, तर हिम्मत चाहिँ हारेको छैन साथी। सोलुखुम्बु जिल्ला सोलो दुधकुण्ड नगरपालिका वार्ड नम्बर 1 लेखिरहेको छ है साथी। साथी यो पनि सानो दुधकुण्ड रहेछ। यहाँदेखि बर्खाको टाइममा चाहिँ पानी बग्छ यसरी। यहाँ हेर्नुहोस् यस्तो टाइपको चाहिँ भगवान्को आस्था। यो चाहिँ बाटोमा आउँदाखेरि थकित अवस्थामा देखेको, अनि यहाँदेखि चाहिँ बर्खामा चाहिँ पानी चुने रहेछ। यो चाहिँ अहिले सोलुखुम्बु डिस्ट्रिक्टकै सानो दुधकुण्ड। अब यो उकालो लाग्नुपर्छ साथी हो, एकदमै गाह्रो भइरहेछ। दामी हिँड्छ है यिनीहरू।
कहाँबाट आउनु हजुर तपाईँहरू?
हामी कुण्डबाट आएको दाइ।
दुधकुण्डबाट आउनुभएको हो?
कुण्डबाटै बाफ्रे, यो पनि सानो दुधकुण्डै हो नि है
सुन्नुहोस् न, हामी माथि के भन्छ कामुक डाँडा पुग्नु कति लाग्छ यहाँबाट?
अब यहाँबाट आधी घन्टा हजुर।
साथी। अहिले चाहिँ हाराहारी यो पहाडको टुप्पोमा मेरो लेभलभन्दा अलिकति डाउनै भनौँ, यहाँसम्म आइपुगेको छौँ। हिँड्नु अझै डल्लै बाँकी छ, कहिले चाहिँ पुग्ने हो कुनि। बाटो एकदमै राम्रो छैन, फेरि यस्तो खालको बाटो छ, सिँढीदार बाटो, कहाँसम्म हिँड्ने हो। अनि हाम्रो दार्जिलिङ एसबी ब्लक भाइ चाहिँ माथि मदेखि 1 घन्टाको डिस्टेन्समा छ अरे। भर्खर 3जना राम्रो फ्यामिली हुनुहुन्थ्यो, 4जना आमा बाउ र 2टा छोराछोरी। उहाँले अलिकति पानी पनि दिनुभयो पिउनु लागि है, पानी पिएँ। अनि अब फेरि लाग्दैछु। अनि हिँड्नु चाहिँ साह्रो छ। अब हिँड्नु चाहिँ तपाईँले यस्तो खालको रुट भए चाहिँ हिँड्नु सकिन्छ हो, तर छ यस्तो सिँढी होला, यो सिँढी चढ्नु चाहिँ साह्रो। क्यान्सल गर्नु आँटेको थियो,
पुग्नुहुन्छ।
बाफ्रे हिँड्नु भएको रहेछ तपाईँहरू।
कति यो कामु डाँडा चाहिँ पुग्नुहुन्छ होला आज होइन?
हजुर
हुन्छ, बिस्तारै जानु दाइ, जस बाटो अलिक हारेस लाग्दो अहिले जाँदाखेरि लाग्छ, आउँदाखेरि चाहिँ फेरि केही बाटो छैन रहेछ जस्तो फिल हुन्छ क्या।
हजुर, ए हो र,
जस तपाईँ सिन हेर्दाखेरि नै आउनुहुन्छ त्यो अहिले जाँदाखेरि तपाईँलाई यहाँदेखि त्यो उता कामु डाँडादेखि 7 किलोमिटर हो, मुनिदेखि चाहिँ 6 किलोमिटर हो, यहाँदेखि अब त्यही 2 किलोमिटर जति छ कामु डाँडा, त्यहाँदेखि 7 किलोमिटर हो।
छ है,
अलिकति उकालो तेर्सो ओह्रालो अनि उकालो आउनु बित्तिकै पुग्यो।
ए हो र। थाकेर लोत भएको अवस्थामा यस्तो ढुङ्गाहरू हेर्नुहोस्, योहरू चढ्दै क्रस गर्दै हिँड्नुपर्छ हो, साह्रो छ यहाँ आउनु चाहिँ साथी। यस्तो बाटोबाट यहाँसम्म आइपुगेँ। त्यो अघि मैले ढुङ्गाहरू देखाउँदै थिएँ नि, माथि ढुङ्गा, त्यो यही ढुङ्गा हो। यहाँदेखि यसरी अझै अब यसलाई क्रस गरेर यो पारीहरू पुरा छिचल्नु पर्छ। ऊ माथि चाहिँ एउटा भाइ रहेछ, ए भाइ चाहिँ यहाँ पुगिसकेको छ। थाकेर एकदमै लत भइसकेको छ साथी। यो चाहिँ किन भने बाटो राम्रो नभएर सिँढीदार बाटो छ त्यो। साथी यहाँसम्म आइपुग्यो, अब साँझ पनि हुन लागेछ। अहिले हेर्नुहोस् त हिमालहरू यो एकदमै सुनौलो कलरको भइरहेछ, रुखले गर्दा अलिकति छेलिरहेछ, होइन भने चाहिँ पुरा हिमाली भेगमै छु अहिले चाहिँ। जाडो पनि त्यत्तिकै भइरहेछ साथी। यहाँ चाहिँ जुन हो, यहाँ हेर्नुहोस् हिमाल यति राम्रो। Good morning everyone. यहाँदेखि चाहिँ घाम निक्लिँदैछ अनि यो जति देख्नुहुँदैछ सेताम्मे यो चाहिँ हिमालहरू, योहरू देख्नुहुँदैछ। यो एक्चुली बरफै बरफले छोपेको हिमालहरू एकदमै सेतै छ। यो देख्नुहुँदैछ नि जति सेतो भएको ठाउँ। हामी चाहिँ हिजो चाहिँ यहाँनिर बसेको थियौँ, हेर्नुहोस् त यो ठाउँमा। अनि यहाँदेखि यस्तो हेर्दाखेरि चाहिँ यता पुरा सेताम्मे हिउँहरू, अनि आएको चाहिँ उँधोबाट एकदम उँधोबाट आएको, मतलब उकालो चढ्दै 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 आएको बाई फुट। यहाँको बनावट यस्तै छ। अनि आज हामी लाग्ने चाहिँ फेरि योपट्टि है साथी, यो देख्नुहुँदैछ यो टुप्पोको हिमालहरू छ नि, यो सेतो यहाँ देख्दै गरेको योपट्टि लाग्ने हामी चाहिँ फेरि एकदम हाइटमा ठाउँमा है, योपट्टि लाग्ने हो। हिजोको यात्रा एकदम उयो थियो, साह्रो थियो। आजको यात्रा पनि त्यस्तै छ, दुर्गम भ्यालीबाट हिँड्दै हिँड्दै लाग्दैछ, ट्रेक हुँदैछ। बिहानको नजारा यस्तो छ। राति चाहिँ हामी उता टेन्टमा बस्यौँ, आफ्नै टेन्ट बोकेर, अनि त्यही तपाईँलाई देखाउँदैछु। नुम्बु रेस्टुरेन्ट हामी यहाँ बसेको थियौँ। The Everest view point लेखिरहेछ हो। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ कमु डाँडामा छ, हो। अन्त 3880 मिटरमा रहेछ साथी। यहाँ सुतेको थिएँ राति चाहिँ हो। आज चाहिँ बिहान भयो। अब यस्तो खालको हिमालहरू देख्दैछ हेर्नुहोस्। योपट्टि चाहिँ पुरा देख्दै गरेको चाहिँ सेतो हिमालहरू हो। अनि आज चाहिँ लाग्ने यो हुँदै हुँदै यो माथि देख्नुहुन्छ, अलिकति सेतो देख्नुहुन्छ नि, सेतो हो। योपट्टि लाग्नेछ। आजको सफरमा चाहिँ तपाईँलाई यो देखाउने छु है। अनि अहिले चाहिँ बिहानैको टाइम भएर मुख पनि नधुइछु। अनि हिजोको ब्लग चाहिँ यहाँ अन्त गर्दैछु साथी हो। आजदेखि यहाँदेखि उकालो फेरि न्यू ब्लग हुनेछ नेक्स्ट एपिसोडमा।